यसमा हामी म्याट्रिक्सको टाइप्सको बारेमा छलफल गर्नेछौँ। फर्स्ट अफ अल भनेको हामी र म्याट्रिक्सको बारेमा कुरा गर्छौँ। नम्बर वानमा भनेको र म्याट्रिक्स भनेको कस्तो भन्दाखेरि यो नामबाट पनि धेरै कुराहरू चाहिँ खुलिराखेको हुन्छ। जस्तो र भन्न साथ हामीले योभन्दा अगाडिको भिडियोमा हेऱ्यो कि म्याट्रिक्सको चाहिँ र के हो, कोलम के हो अनि अर्डर अफ म्याट्रिक्सहरू हेर्दाखेरि हामीले रको बारेमा चाहिँ केही कुरा चाहिँ बुझेका छौँ। सो अब र म्याट्रिक्स भनेको कस्तो खालको म्याट्रिक्स हो भन्दाखेरि जस्तो कुनै पनि म्याट्रिक्समा एउटै मात्र र छ भने हामीले त्यस्तो खालको म्याट्रिक्सलाई चाहिँ रो म्याट्रिक्स भनेर भन्छौँ। जस्तो इक्जाम्पलको लागि हामी के लेख्छौँ भन्दाखेरि हामीसँग ए म्याट्रिक्स छ, हामीसँग 1 त्यसै गरी 2 छ, इलिमेन्ट 3 छ। अब यसमा तपाईँले हेर्नुभयो भने एउटै मात्र र छ, कोलम कतिवटा छ भन्दा कोलम चाहिँ तिनवटा छ, तर रो चाहिँ एउटै मात्र छ भने यस्तो खालको म्याट्रिक्सलाई हामी रो म्याट्रिक्स भनेर भन्छौँ। त्यसैले अब यसमा हामीले सिम्पली डेफिनेसन लेख्नु पर्दाखेरि कसरी लेख्न सक्छौँ भन्दाखेरि a matrix having only one row is called row matrix। यसरी हामीले डेफिनेसन रो म्याट्रिक्सको बारेमा लेख्न सकिन्छ। अब त्यसै गरी अर्को इम्पोर्टेन्ट टाइप्स भनेको के छ त भन्दाखेरि कलम म्याट्रिक्स भन्ने छ। यसको पनि नामबाट पनि धेरै कुरा प्रष्ट हुन्छ। कोलम म्याट्रिक्स भनेको के हो त भन्दाखेरि एउटै मात्र कोलम छ भने हामीले त्यस्तो खालको म्याट्रिक्सलाई चाहिँ कलम म्याट्रिक्स भनेर भन्छौँ। जस्तो ए भन्ने एउटा म्याट्रिक्स छ, एउटै कोलम हुनको लागि के गर्ने भन्दाखेरि यसमा हामी यसरी लेख्छौँ 1 2 3। अब यसमा कतिवटा कोलम छ भन्दाखेरि एउटा मात्र कोलम भयो, यही मात्र कोलम, तर रो भनेको चाहिँ यसको र एउटा दुईटा तिनवटा भयो। रोसँग हामीलाई कुनै मतलब भएन, तर हुनु पर्यो के हो त भन्दाखेरि एउटै मात्र कोलम हुनु पर्यो, त्यसलाई हामी कोलम म्याट्रिक्स भनेर भन्छौँ। सो यसको डेफिनेसन लेख्नु पर्दाखेरि हामी सिम्पली के लेख्छौँ भन्दाखेरि a matrix having only one column but अब हामी के लेख्न सक्छौँ भन्दाखेरि any number of rows is called a column matrix भनेर हामी यसरी लेख्न सक्छौँ। जस्तो र कोलम म्याट्रिक्समा एउटै मात्र कोलम हुनु पर्यो अनि र भनेको चाहिँ जति पनि हुने भयो। सो यो कुरा चाहिँ तपाईँ बुझ्नु। अब जस्तो यहाँ 4 आउन सक्छ, 5 आउन सक्छ, 6 आउन सक्छ, जति पनि यहाँ चाहिँ नयाँ रोहरू चाहिँ थप्न सक्छ, तर कोलम भनेको चाहिँ एउटै मात्र भयो भने हामीले त्यस्तो खालको म्याट्रिक्सलाई चाहिँ कोलम म्याट्रिक्स भनेर भन्छौँ। त्यसै गरी अर्को इम्पोर्टेन्ट म्याट्रिक्स भनेको के छ त भन्दाखेरि रेक्ट्याङ्गुलर म्याट्रिक्स छ एउटा। रेक्ट्याङ्गुलर म्याट्रिक्स भनेको के हो त भन्दाखेरि जस्तो रेक्ट्याङ्गुलर भन्न साथ तपाईँले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि जस्तो ज्योमेट्रीमा हामीले रेक्ट्याङ्गुलर भन्न साथ हामी के बुझ्छौँ भन्दाखेरि यस्तो खालको फिगर चाहिँ हाम्रो दिमागमा आउँछ, यो भनेको 90 डिग्री भइहाल्यो हो। अब यसमा तपाईँले हेर्नुभयो भने जस्तो कुनै पनि एलिमेन्टहरू हुनसक्छ, यसरी यसरी यहाँ एलिमेन्टहरू हुनसक्छ। जस्तो यो यस्तो हुनसाथ हामीले यहाँ के बुझ्नु पर्यो भन्दाखेरि रो र कोलम भनेको चाहिँ इक्वल छैन रहे हुँदैन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। सो अब जस्तो इक्जाम्पलको लागि म तपाईँलाई कुनै एउटा म्याट्रिक्स लेख्छु, जस्तो 1 हुनसक्छ, 2 हुनसक्छ, 3 हुनसक्छ, 4 5 6। अब यस्तो खालको म्याट्रिक्स भयो, झन्डै सेपमा त यस्तै खालको देख्यो। अब यस्तो खालको म्याट्रिक्समा के भयो त भन्दाखेरि यसमा र भनेको चाहिँ दुईटै मात्र भयो, यो एउटा र भयो, अर्को पनि रो भयो। कोलम भनेको कतिवटा भयो भन्दाखेरि तिनवटा कोलम भयो। अब यसबाट हामीले यो रेक्ट्याङ्गुलर म्याट्रिक्स हो भनेर चाहिँ हामीले बुझ्यौँ। अब त्यसो भयो, अब रेक्ट्याङ्गुलर म्याट्रिक्स हुनको लागि चाहिँ के हुनुपर्ने रहेछ त भन्दाखेरि नम्बर अफ रोज र नम्बर अफ कोलम भनेको चाहिँ इक्वल हुनु हुँदैन, अनइक्वल हुनुपर्छ भन्ने कुरा चाहिँ छ। त्यसैले अब हामी के लेख्न सक्छौँ भन्दाखेरि a matrix having unequal number of rows and columns is called a rectangular म्याट्रिक्स। हामीले यसमा unequal number of rows and column भन्यौँ। जस्तो त्यसो हुँदाखेरि जस्तो मानिलियो यो म्याट्रिक्स पनि के हो त भन्दाखेरि 1 2 3 छ। अब यसमा रो भनेको तिनवटा भयो, कोलम भनेको एउटा भयो। अनइक्वल त भयो यहाँ हैन, किन भन्दाखेरि रो र कोलम त इक्वल छैन नि हैन। त्यसो भए अब यो पनि रेक्ट्याङ्गुलर हुन्छ त भन्ने एउटा कहिलेकाहीँ क्वेसन आउन सक्छ। तर हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि जस्तो एउटै मात्र कोलम हुँदाको बेलामा चाहिँ हामीले त्यस्तो खालको म्याट्रिक्सलाई चाहिँ कोलम म्याट्रिक्स भन्थ्यौँ। अनि त्यसै गरी एउटै मात्र रो भएको म्याट्रिक्सलाई चाहिँ हामीले रो म्याट्रिक्स भनेर भन्ने भएको हुनाले एउटै मात्र चाहिँ नगर्नुहोस् तपाईँले, भनेको एउटै कोलम अथवा एउटै रो मात्र भएको कुरालाई चाहिँ तपाईँ रेक्ट्याङ्गुलर म्याट्रिक्सभित्र चाहिँ घुसाउने कोसिस नगर्नुहोस्। अब यसमा हाम्रो के भयो त भन्दाखेरि यो भनेको रो भनेको 2 भइहाल्यो, 2 बाई 3 म्याट्रिक्स चाहिँ अब यस्तो खालको भयो। अब त्यसै गरी अब हामीले बी 3 बाई 2 म्याट्रिक्स पनि हामीले एज अ रेक्ट्याङ्गुलर म्याट्रिक्सको रूपमा चाहिँ लेख्न सकिन्छ। अब 3 भन्नासाथ हाम्रो के हुनु पर्यो भन्दाखेरि 1 2 3 तिनवटा रो चाहिँ हुनै पर्यो। अब यसमा हामीले 4 लेख्न सक्छौँ, 5 लेख्न सक्छौँ, 6, औ सरी 4, त्यसै गरी यसमा 5, यसमा 6। अब यसलाई हामीले यसरी बन्द गर्न सक्छौँ। तिनवटा रो भइहाल्यो, 3, दुईवटा कोलम भनेको 1, एउटा यो एउटा यो, दुईवटा कोलम। यसरी हामीले रेक्ट्याङ्गुलर म्याट्रिक्सको परिकल्पना अथवा लेख्न सक्छौँ भनौँ न। अब त्यसै गरी अर्को महत्त्वपूर्ण म्याट्रिक्सको बारेमा तपाईँले बुझ्नुपर्ने हुन्छ। सो यो नम्बर 4 मा भनेको जिरो म्याट्रिक्स अथवा जिरो अर नल म्याट्रिक्स भन्ने छ। के हो त जिरो अथवा नल म्याट्रिक्स भनेको भन्दाखेरि जस्तो कुनै पनि म्याट्रिक्सभित्रको एलिमेन्टहरू जुन हुन्छ, जस्तो मैले जिरो भन्न साथ यसरी जिरो नै लेखेँ, जस्तो यसको एलिमेन्टहरू सबै चाहिँ जिरो भयो भने हामीले यसलाई के भन्छ भन्दाखेरि जिरो म्याट्रिक्स अथवा नल म्याट्रिक्स भनेर भन्छौँ। अब यसमा हामीले यसको डेफिनेसन भनेको के लेख्न सक्छौँ भन्दाखेरि a matrix having each element is of the elements 0 is called null or zero matrix भनेर हामी भन्न सक्छौँ। सो यसमा भनेको त्यो भित्रको जस्तो कुनै पनि म्याट्रिक्स भित्रको सबै एलिमेन्टहरू चाहिँ जिरो भयो भने हामी यसलाई जिरो म्याट्रिक्स भनेर भन्छौँ। अब यसमा अर्को पनि महत्त्वपूर्ण म्याट्रिक्सको बारेमा छ। यो भनेको के हो त भन्दाखेरि स्क्वायर म्याट्रिक्स। अब स्क्वायर म्याट्रिक्स भन्न साथ चाहिँ मोटामोटी कुरा चाहिँ तपाईँले बुझिसक्नु भएको छ यो म्याट्रिक्स चाहिँ कस्तो हुन्छ होला भन्ने कुरा। जस्तो तपाईँले स्क्वायर त ज्योमेट्रीमा बनाउनु भएको नै होला। सो सबै साइडहरू के हुन्छ भन्दाखेरि इक्वल हुन्छ, यो पनि यो पनि यो पनि यो पनि इक्वल हुन्छ। सो अब यो स्क्वायर म्याट्रिक्समा कस्तो हुन्छ होला त भन्दाखेरि यस्तै खालको सेप चाहिँ बन्नु पर्यो। मानौ एउटा ए छ भने अब यसमा के हो त भन्दाखेरि एउटा 1 2 3 4 छ भने अब यस्तो खालको म्याट्रिक्स चाहिँ, यो म्याट्रिक्स चाहिँ के हो त स्क्वायर म्याट्रिक्स हो। अब हामीले स्क्वायर म्याट्रिक्सलाई कसरी डिफाइन गर्न सक्छौँ भन्दाखेरि इक्वल नम्बर अफ रो अनि त्यसरी इक्वल नम्बर अफ कोलम चाहिँ हुनु पर्यो। सो अब a matrix whose number of rows and columns are equal is known as square matrix. यसरी हामीले स्क्वायर म्याट्रिक्सको चाहिँ डिफाइन गर्न सकिन्छ। नम्बर अफ रोज र कोलम भनेको चाहिँ जहिले पनि के हो त भन्दाखेरि इक्वल हुनुपर्छ भनेर चाहिँ हामी भन्छौँ। सो त्यसै गरी अर्को इम्पोर्टेन्ट कुराहरू के छ त भन्दाखेरि स्क्वायर म्याट्रिक्समा बुझ्नुपर्ने अर्को एउटा सानो कुरा के छ त भन्दाखेरि जस्तो प्रिन्सिपल डायगोनल भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। प्रिन्सिपल डायगोनल भनेको चाहिँ जस्तो यो डायगोनल जुन छ यहाँको एलिमेन्टहरूलाई चाहिँ हामी प्रिन्सिपल डायगोनल भनेर भन्छौँ। जस्तो यसमा यो केसमा भनेको 1 र 4 भनेको चाहिँ प्रिन्सिपल डायगोनल भनेर चाहिँ हामी लेख्न सक्छौँ। सो यसरी तपाईँले जुनसुकै स्क्वायर म्याट्रिक्सहरूको चाहिँ यसरी तपाईँले प्रिन्सिपल डायगोनलहरू चाहिँ निकाल्न सक्नुहुन्छ। सो अब त्यसै गरी अर्को महत्त्वपूर्ण भनेको चाहिँ के छ त भन्दाखेरि नम्बर 6 मा चाहिँ डायगोनल म्याट्रिक्स भनेर छ। डायगोनल म्याट्रिक्स के हो त? डायगोनल म्याट्रिक्स भनेको भन्दाखेरि जस्तो प्रिन्सिपल डायगोनल बाहेकको जति पनि एलिमेन्टहरू छ त्यो एलिमेन्ट 0 भयो भने हामी त्यस्तो खालको म्याट्रिक्सलाई चाहिँ हामी डायगोनल म्याट्रिक्स भनेर भन्छौँ। जस्तो एक्जाम्पलको लागि हामी के लेख्न सक्छौँ भन्दाखेरि ए एउटा यस्तो खालको छ, जस्तो 1 यो 0 0 छ, यो पनि 0 छ, 2 छ, 0 0 छ, ओ सरी, अनि त्यसै गरी 0 छ, 0 छ, यसमा भनेको 3 छ। अब यो प्रिन्सिपल डायगोनल भनेको हामीले यहाँ पढिसकेका छ। अब यो एलिमेन्ट चाहिँ 0 भएन भने तर अरू चाहिँ 0, यो एलिमेन्ट प्रिन्सिपल डायगोनल चाहिँ 0 भएन भने हामीले यस्तो खालको म्याट्रिक्सलाई चाहिँ डायगोनल म्याट्रिक्स भनेर भन्छौँ। अब यसमा हुनुपर्ने के हो त भन्दाखेरि यो डायगोनल म्याट्रिक्समा चाहिँ स्क्वायर म्याट्रिक्स चाहिँ हुनुपर्छ। यहाँ तीनवटा चाहिँ कोलम छ भने तीनवटा र छ, सो यसरी पनि मिल्नुपर्ने हुन्छ 3 बाई 3। त्यसै गरी अब बी भनेको 2 बाई 2 को पनि हामीले कुनै एउटा परिकल्पना गर्न सक्छौँ। जस्तो यो 0 नहुने भनिसकेपछि यहाँ 3 लेख्छु म, अरू 0, यो 0, यो भनेको 4 यसरी लेख्छु। अब यो के भयो त भन्दाखेरि प्रिन्सिपल डायगोनल चाहिँ 0 भएन, यो पनि के हो त भन्दाखेरि डायगोनल म्याट्रिक्स चाहिँ भयो। अब हामीले यसको डेफिनेसन यसरी लेख्न सक्छौँ, a square matrix having all its elements except in the principal diagonal are 0। Principal diagonal भन्दा अरू एलिमेन्टहरू 0 भयो भने हामीले यस्तो खालको म्याट्रिक्सलाई चाहिँ डायगोनल म्याट्रिक्स भनेर भन्दो रहेछ। डायगोनल म्याट्रिक्स भनेर हामीले यसरी लेख्न सक्छौँ। सो अब त्यसै गरी अर्को इम्पोर्टेन्ट म्याट्रिक्स छ नम्बर 7 मा भनेको स्केलर म्याट्रिक्स छ। स्केलर म्याट्रिक्स भनेको कस्तो हो त भन्दाखेरि प्रिन्सिपल डायगोनल चाहिँ इक्वल भयो भने हामीले त्यस्तो खालको म्याट्रिक्सलाई चाहिँ स्केलर म्याट्रिक्स भनेर भन्छौँ। जस्तो यो भन्नुको मतलब के हो त भन्दाखेरि अब जस्तो कुनै पनि डायगोनल म्याट्रिक्स छ, मानौ ए छ भनेर हामीले यहाँ भन्छौँ। डायगोनल म्याट्रिक्स हुनसाथ त्यो के हुनु पर्यो भन्दाखेरि स्क्वायर म्याट्रिक्स पनि हुनु पर्यो। त्यसैले अब म 3 बाई 3 को एउटा परिकल्पना गर्छु। अब यसमा भनेको के हो त भन्दाखेरि प्रिन्सिपल डायगोनलहरू चाहिँ इक्वल हुनुपर्छ। जस्तो म मानौ 2 हुन्छ भनेर मैले लेख्छु, अरू भनेको त डेफिनेटली 0 हुनु परिहाल्यो। 3 बाई 3 भन्नासाथ 3वटा र हुनु पर्यो। सेकेन्डमा अब यो 2 हुनु पर्यो, इक्वल भनेको 0 0 0, यो भनेको 2 हुनु पर्यो। अब यो प्रिन्सिपल डायगोनल के भयो त भन्दाखेरि इक्वल भयो 2 2 2, सबै 2 हुँदाखेरि हामीले के भन्न पायो भन्दाखेरि यो भनेको चाहिँ स्केलर म्याट्रिक्स हो भनेर चाहिँ हामीले भन्न पाइयो। त्यसै गरी अब भनेको जस्तो हामीले 3 बाई 3 को म्याट्रिक्स बनायो भने अब अर्को भनेको 2 बाई 2 को एउटा म्याट्रिक्सको परिकल्पना गर्छु म। हामीले 2 बनाइसकेका छ भने अब 3 को अथवा -3 भनौँ, -3 0 0 -3। अब यो के भयो त भन्दाखेरि इक्वल भयो। अब यस्तो खालको म्याट्रिक्सलाई चाहिँ हामी स्केलर म्याट्रिक्स भनेर भन्छौँ। अब जस्तो यहाँ 2 2 त भयो हैन, 2 भयो, -3 भयो। अब 1 हुँदाखेरि चाहिँ के हो त भन्दाखेरि 1 को केस भनेको अर्को एकछिनपछि म तपाईँलाई भन्ने नै छु। 1 हुँदाखेरि चाहिँ हामीले त्यसलाई अर्को म्याट्रिक्स भनेर भन्छौँ। सो यसमा भनेको 1 भन्दा अरू एलिमेन्टहरूको मात्र हामी कुरा गर्छौँ स्केलर म्याट्रिक्सभित्र चाहिँ। अब यसलाई हामीले सिम्पली डेफिनेसन लेख्नु पर्दाखेरि कसरी लेख्न सक्छौँ भने a diagonal A diagonal matrix having all the elements in the principal diagonal same is called scalar matrix। हामीले यसरी लेख्न सक्छौँ। त्यस्तै स्केलर म्याट्रिक्स पछाडि अब हामी भनेको अर्को म्याट्रिक्सको कुरा गर्छौँ, युनिट म्याट्रिक्स। युनिट अथवा यसलाई हामी आइडेन्टिटी पनि भनेर भन्छौँ, आइडेन्टिटी म्याट्रिक्स भनेर भन्छौँ। अब यो कस्तो हो त भन्दाखेरि जस्तो नामबाट पनि केही प्रश्न चाहिँ हुन्छ। जस्तो यो भनेको स्केलर म्याट्रिक्स हो। जस्तो हामीले स्केलर म्याट्रिक्स कस्तो हो भन्ने कुरा अगाडि पढिसकेका छौँ। जस्तो स्केलर म्याट्रिक्समा प्रिन्सिपल डायगोनल एलिमेन्ट चाहिँ प्रिन्सिपल डायगोनलमा चाहिँ के हुन्थ्यो भन्दाखेरि सबै एउटै एलिमेन्टहरू चाहिँ हुन्थ्यो। जस्तो यसमा हामीले मानौँ यो आई भन्ने एउटा म्याट्रिक्स छ भने अब यो भनेको स्केलर म्याट्रिक्स हो भन्न साथ यो एउटा के हुनु पर्यो भन्दाखेरि एउटा स्क्वायर म्याट्रिक्स त यो हुनै पर्यो। अब यसलाई मानौँ म 3 बाई 3 को परिकल्पना गर्छु। अब यो प्रिन्सिपल डायगोनलहरू चाहिँ के हो त भन्दाखेरि त्यो एलिमेन्ट्सहरू चाहिँ 1 भयो भने 1 0 0 0 1 0 0 0 1। अब यो के भयो त भन्दाखेरि सबै यसरी 1 भयो। अब यसरी 1 हुँदाखेरि अब हामीले यस्तो खालको म्याट्रिक्सलाई चाहिँ युनिट अथवा आइडेन्टिटी म्याट्रिक्स भनेर चाहिँ भन्दो रहेछ। सो अब यसमा हामीले लेख्न सक्छौँ कि a scalar matrix in which all the, अब यसलाई चाहिँ हामीले अब लिडिङ डायगोनल भनेर पनि भन्न सकिन्छ। अब just all the leading diagonal अथवा प्रिन्सिपल डायगोनललाई लेख्छु म, Principal diagonal elements are unity is called a unit matrix। हामी यसरी लेख्न सक्छौँ। सो युनिट म्याट्रिक्स भनेको यही कुरा हो, तपाईँले बुझ्नु पर्यो। एउटा चाहिँ स्केलर म्याट्रिक्स हुनु पर्यो। अब स्केलर म्याट्रिक्सको चाहिँ प्रिन्सिपल डायगोनल एलिमेन्ट्सहरू चाहिँ युनिटी हुनु पर्यो अथवा युनिटी भनेको चाहिँ 1 हुनु पर्यो भन्न खोजेको हो। अब त्यस्तो खालको म्याट्रिक्सलाई चाहिँ हामी युनिट म्याट्रिक्स अथवा आइडेन्टिटी म्याट्रिक्स भनेर भन्छौँ। युनिट म्याट्रिक्स पछाडि अर्को एकदमै महत्त्वपूर्ण म्याट्रिक्सको कुरा छ। यसमा चाहिँ ट्रायङ्गुलर म्याट्रिक्सको बारेमा चाहिँ छ। कस्तो हो त ट्रायङ्गुलर म्याट्रिक्स भन्दाखेरि ट्रायङ्गुलर म्याट्रिक्स, अब ट्रायङ्गुलर म्याट्रिक्स भन्न साथ हामीले ट्रायङ्गलको एउटा चाहिँ कन्सेप्ट चाहिँ बुझ्नुपर्ने हुन्छ। हुन त तपाईँले ट्रायङ्गलसँग चाहिँ तपाईँ पहिल्यै क्लासदेखि धेरै फ्यामिलियर हुन भइसक्नु भएको छ। अब यो भनेको ट्रायङ्गलको सेप भनेको यस्तो हुन्छ भन्ने कुरा थाहा छ हैन। अब यस्तो हुनसाथ चाहिँ अब यो कुरा चाहिँ हामीले म्याट्रिक्समा चाहिँ कसरी लागु हुन्छ भन्दाखेरि जस्तो इक्जाम्पलको लागि म एउटा ट्रायङ्गुलर म्याट्रिक्स चाहिँ एउटा बनाउँछु। जस्तो ए भन्ने कुनै एउटा म्याट्रिक्स छ भने अब यसमा भनेको 2 छ, 1 छ, 0 छ, 3 छ। अब यो चाहिँ एउटा ट्रायङ्गुलर म्याट्रिक्सको चाहिँ इक्जाम्पल हो। त्यसै गरी म तपाईँलाई अर्को पनि एउटा इक्जाम्पल देखाउँछु यहाँ। जस्तो बी इक्वल टु अब 1 2 3 4 5 लेख्छु, 0 लेख्छु, यहाँ पनि 0 लेख्छु, यहाँ पनि 0 लेख्छु, यहाँ कुनै समथिङ भ्यालु 5 आइसकेको छ, अब यहाँ 6 लेख्छु म। अब यो पनि के हो त भन्दाखेरि एउटा ट्रायङ्गुलर म्याट्रिक्स हो। अब हामीले कसरी छुटाउने भन्दाखेरि जस्तो यो प्रिन्सिपल डायगोनल भन्दा माथि अथवा यो प्रिन्सिपल डायगोनल भइहाल्यो, योभन्दा माथि अथवा तल चाहिँ भएको एलिमेन्टहरू जिरो भयो भने हामीले त्यसलाई ट्रायङ्गुलर म्याट्रिक्स भनेर भन्छौँ। जस्तो यो केसमा तपाईँले हेर्नुभयो भने यो प्रिन्सिपल डायगोनल एलिमेन्टहरू छ, यसमा योभन्दा माथिको एलिमेन्ट भनेको समथिङ कुनै भ्यालु छ यहाँ, तर योभन्दा तलको बिलो एलिमेन्टहरू के छ त भन्दाखेरि जिरो छ। अब यो केसमा तपाईँले हेर्नुभयो भने यो प्रिन्सिपल डायगोनल भइहाल्यो, यो एलिमेन्ट भनेको जिरो भयो हैन, योभन्दा माथि। अब यस्तो खालको म्याट्रिक्सलाई चाहिँ हामीले ट्रायङ्गुलर म्याट्रिक्स भनेर भन्छौँ। अब यसको डिफिनेसन लेख्नु पर्दाखेरि हामीले के लेख्न सक्छौँ भन्दाखेरि a square matrix having all the elements either above the principal diagonal are 0 or below the leading diagonal 0 is called triangular matrix भनेर हामीले यसरी लेख्न सक्छौँ। सो यसमा तपाईँले हेर्नुभयो स्क्वायर म्याट्रिक्स त हुनै पर्यो, यो भनेको 2 बाई 2 को भइहाल्यो, यो भनेको 3 बाई 3 को भइहाल्यो। यति भइसकेपछि यो स्क्वायर म्याट्रिक्स भयो। Having all the elements either above the principal diagonal भनेको यो प्रिन्सिपल डायगोनल भइहाल्यो, are or 0 or below the leading diagonal 0 भनिसकेपछि अब कि त माथि कि त तल चाहिँ जिरो भयो भने हामीले त्यस्तो म्याट्रिक्सलाई चाहिँ ट्रायङ्गुलर म्याट्रिक्स भनेर भन्दो रहेछ भन्ने कुरा छ यसमा। सो यस पछाडि अर्को केही महत्त्वपूर्ण म्याट्रिक्सको बारेमा चर्चा छ। त्यो भनेको के हो त भन्दाखेरि इक्वल म्याट्रिक्सको कुरा छ। अब यो नामबाट पनि प्रष्टै छ। अनि इक्वल म्याट्रिक्स भनेको चाहिँ के हो भन्दाखेरि जस्तो कुनै पनि दुईवटा म्याट्रिक्स छ भने त्यो म्याट्रिक्सको सबै चिजहरू हुन्छ नि, जस्तो कोलम पनि अनि त्यसै गरी रोहरू हैन, सबै इक्वल छ भने अनि त्यसै गरी त्यो भित्र भएको इलिमेन्टहरू पनि सबै इक्वल छ भने हामीले त्यस्तो खालको म्याट्रिक्सलाई चाहिँ इक्वल म्याट्रिक्स भनेर भन्छौँ। जस्तो इक्जाम्पलको लागि हामी के लेख्न सक्छौँ भन्दाखेरि मानौँ हामीसँग एउटा ए भन्ने म्याट्रिक्स छ अरे। अब यो के छ त भन्दाखेरि 1 छ, 1 2 3 4 छ। त्यसै गरी हामीसँग अर्को म्याट्रिक्स भनेको त्यस्तै खालको छ, 1 छ, 2 छ, 3 छ, 4 छ। अब यो हेर्दाखेरि के छ त भन्दाखेरि इक्वल म्याट्रिक्स छ। यो पनि आफैमा के हो त भन्दाखेरि 2 बाई 2 को छ, यो पनि 2 बाई 2 छ। अब यसमा पनि के छ त 1 छ, यहाँ 1 छ, 3 छ, यहाँ 3 छ, यहाँ 2 छ, यहाँ 4 छ। भनेपछि यो दुईटा म्याट्रिक्सको के भयो त भन्दाखेरि अर्डर पनि एउटै भयो अनि एलिमेन्टहरू पनि के भयो त भन्दाखेरि सबै एउटै हुँदाखेरि यस्तो खालको म्याट्रिक्सलाई चाहिँ हामी इक्वल म्याट्रिक्स भनेर भन्छौँ। अब यसलाई डेफिनेसन लेख्नु पर्दा हामीले सिम्पली के लेख्न सक्छौँ भन्दाखेरि two matrix are said to be equal if they are of same order and their corresponding elements are equal भनेर हामी यसरी लेख्न सक्छौँ। सो यसमा के भयो त भन्दाखेरि सेम अर्डर भइहाल्यो हैन, 2 बाई 2, करेस्पोन्डिङ एलिमेन्टहरू पनि एक आपसमा इक्वल छ भन्नको मतलब मैले अघि पनि भने 1 हुँदाखेरि यहाँ पनि 1 छ, 2 2 3 3 4 4, यसरी चाहिँ एक आपसमा इक्वल छ भने हामीले यस्तो खालको म्याट्रिक्सलाई चाहिँ इक्वल म्याट्रिक्स भनेर भन्छौँ। अब त्यसै गरी अर्को महत्त्वपूर्ण भनेको चाहिँ सिमेट्रिक म्याट्रिक्स भन्ने छ। सिमेट्रिक म्याट्रिक्स के हो त? सिमेट्रिक म्याट्रिक्स भन्दा यो कस्तो खालको म्याट्रिक्स हो भन्दाखेरि जस्तो हामीले रो र कोलमलाई चाहिँ इन्टरचेन्ज गर्दाखेरि कुनै पनि डिफ्रेन्स हुँदैन, कुनै पनि चेन्ज चाहिँ हामीले देख्दैन भने त्यस्तो खालको म्याट्रिक्सलाई चाहिँ हामी सिमेट्रिक म्याट्रिक्स भनेर भन्छौँ। जस्तो इक्जाम्पलको लागि भनेको ए इक्वल टु कस्तो छ त भन्दाखेरि 1 छ, 2 छ, यसरी यहाँ पनि 2 छ, यहाँ पनि 1 छ। अब यो म्याट्रिक्स तपाईले हेर्नुभयो भने जस्तो मानौ यो कोलममा छ हैन, मानौ तपाईले यसलाई चाहिँ एज अ रोको रूपमा लेख्नु पर्यो भनिसकेपछि अब यसरी चेन्ज गरौँ भनेको यो 1 लाई जस्ताको तस्तै, यो 2 लाई यता जस्ताको तस्तै लेखौँ। अब यो क्लोज गरौँ। अब यो रोलाई पनि हामीले कोलमको रूपमा लेखौँ, यो 2 लाई हामी यहाँ यसरी लेख्छौँ, यो 1 लाई चाहिँ यसरी लेख्छौँ कोलमको रूपमा, सरी 1। भनेपछि यसमा के त भन्दाखेरि यहाँ तात्विक रूपमा केही फरक देखिन हामीले, 1 2 छ, यहाँ 1 2 छ, 2 1 छ, यहाँ पनि 2 1 छ। अब त्यसै गरी अर्को एक्जाम्पल पनि हुन्छ, जस्तो बी भन्ने कुनै एउटा म्याट्रिक्स छ अरे। अब यसमा भनेको के छ त भन्दाखेरि 1 छ, 2 छ, 3 छ, 2 छ, 3 छ, 4 छ, 5 छ, 5 छ, 8 छ। अब यो म्याट्रिक्समा पनि तपाईले हेर्नुभयो भने जस्तो यो रोलाई चाहिँ हामी एज अ कोलमको रूपमा लेख्छौँ, भनेको यो 1 2 3 लाई चाहिँ हामी यसरी 1 2 3 यसरी लेख्छौँ। अब यो सेकेन्ड रोलाई हामीले एज अ सेकेन्ड कोलमको रूपमा लेख्छौँ, भनेको 2 4 5 हुन्छ। त्यसै गरी यो थर्ड रोलाई चाहिँ हामी थर्ड कोलमको रूपमा लेख्छौँ, 3 5 8। अब यसरी हेर्दाखेरि के छ त भन्दाखेरि यो 1 2 3 छ, यो पनि 1 2 3 छ, 2 4 5 छ, यहाँ पनि 2 4 5 छ, 3 5 8 छ, यहाँ पनि 3 5 8 छ। भनेपछि यसरी चेन्ज गर्दाखेरि पनि रो र कोलम चाहिँ को जुन एउटा एलिमेन्टहरू हुन्छ त्यो एलिमेन्टहरूलाई चाहिँ हामीले चेन्ज गर्दाखेरि, एक्सचेन्ज गर्दाखेरि केही फरक देख्दैन भने हामीले त्यस्तो म्याट्रिक्सलाई चाहिँ सिमेट्रिक म्याट्रिक्स भनेर भन्छौँ। सिम्पली यसको डेफिनेसन लेख्नु पर्दाखेरि अ स्क्वायर म्याट्रिक्स, अब यो स्क्वायर म्याट्रिक्स चाहिँ हुनै पर्यो है, जस्तो यो 2 बाई 2 भइहाल्यो, यो भनेको 3 by 3। A square matrix is said to be symmetric matrix if the interchange of rows and columns makes no change in the given matrix. हामीले यसरी लेख्न सक्छौँ सिमेट्रिक म्याट्रिक्स भनेको चाहिँ। सो त्यसै गरी अर्को एउटा महत्त्वपूर्ण भनेको के छ त भन्दाखेरि स्क्यु सिमेट्रिक छ। स्क्यु सिमेट्रिक म्याट्रिक्स भनेको कस्तो हो त भन्दाखेरि फर्स्ट अफ अल म तपाईँलाई एउटा यसको डेफिनेसन लेख्छु। A square matrix is called skew symmetric matrix if Aij equal to minus A Ji छ for all I j and all diagonal elements are 0 भनेर हामी यसरी लेखौँ। अब यो भनेको मतलब के हो त भन्दाखेरि जस्तो हामीसँग कुनै मानौ एउटा ए भन्ने एउटा स्क्वायर म्याट्रिक्स छ, यसलाई भनेको 3 बाई 3 को म्याट्रिक्सको रूपमा हेरौँ। अब यसमा भनेको हामीसँग सबै के छ डायगोनल एलिमेन्ट्स भनेको 0 हुनुपर्छ। यसमा एउटा 0, दुईटा 0, अर्को भनेको अर्को 0 भइहाल्यो।
जस्तो यसमा तपाईले हेर्नुभयो भने के छ त भन्दाखेरि यो आई भनेको चाहिँ एज अ रोको रूपमा तपाईले हेर्नुहोस्, यो भनेको चाहिँ कोलमको रूपमा चाहिँ हेर्नुहोस् हैन। जस्तो यो केसमा भनेको यो एलिमेन्ट भनेको के हो त भन्दाखेरि मानौ यहाँ 2 छ भने यो 2 भनेको जस्तो यो यसको पोजिसन के हो त भन्दाखेरि मानौ ए हो भने यो भनेको फर्स्ट रो भइहाल्यो, फर्स्ट रो, अनि त्यसै गरी यो भनेको सेकेन्ड कोलम भयो, फर्स्ट कोलम यो, सेकेन्ड कोलम यो भयो, सेकेन्ड कोलम। अब यो एलिमेन्ट कति छ त भन्दाखेरि A12 को एलिमेन्ट भनेको चाहिँ 2 भइहाल्यो। अब यो इक्वल टु हुनुपर्ने के हो त भन्दाखेरि माइनस हुनु पर्यो। अनि त्यसै गरी ए भनेको अहिले जस्ता तस्तै लेख्छु म, जस्तो जे भनेको के हो त भन्दाखेरि कोलम हुने भयो। जस्तो यहाँ 1 2 हुँदाखेरि अब यो भनेको के हुनु पर्यो भन्दाखेरि 2 1 हुनु पर्यो। 2 1 भन्न साथ के हो त भन्दाखेरि यो अगाडिको भनेको रो, यो पछाडिको भनेको कोलम। अब जस्तै सेकेन्ड रोमा तपाईँ हेर्नुहोस्, अब सेकेन्ड रो भनेको यो फर्स्ट रो भइहाल्यो, यो सेकेन्ड रोमा चाहिँ हामी फोकस हुन्छौँ। अब सेकेन्ड रो फर्स्ट कोलम भनेको यहाँ एलिमेन्ट हामीले राख्नु पर्यो। कति राख्नु पर्यो भन्दाखेरि यो इक्वल टु के छ त भन्दाखेरि यो एक आपसमा इक्वल छ भनेपछि माइनस राख्नु पर्यो हामीले, यहाँ माइनस, यहाँ जुन एलिमेन्ट छ हामीले त्यहाँ राख्छौँ, यो भनेको -2 यसरी राख्छौँ। सो यो तरिकाले चाहिँ हामीले यहाँ चाहिँ एलिमेन्टहरू राख्नुपर्ने हुन्छ। त्यसै गरी अब यो मानौ 3 भयो भने अब यहाँ कति हुन्छ, यो भनेको के भयो त भन्दाखेरि यो भनेको फर्स्ट रो भइहाल्यो, फर्स्ट रो मानौ यो ए, अनि थर्ड कोलम भनेको 1 3 भइहाल्यो। अब यसको ठ्याक्क उल्टो भनेको के हुन्छ भन्दाखेरि आइजे छ, जेआई भनेको अब योसँग माइनस भनेको A 3 1 हुनु पर्यो, फर्स्ट थर्ड रो हुनु पर्यो, 1 2 थर्ड रो, अनि त्यसै गरी फर्स्ट कोलममा भनेको माइनस हुनु पर्यो, यो भनेको 3 हामीले यहाँ यसरी लेख्ने हो। सो यसरी चाहिँ हामीले यो एलिमेन्टहरू चाहिँ राख्नुपर्ने हुन्छ। त्यसै गरी भनेको हामीले यहाँ मानौ 4 राख्यो भने यो भनेको सेकेन्ड रो भइहाल्यो, ए सेकेन्ड, यो भनेको थर्ड भनेको 3 यसरी हुन्छ। अब इक्वल टु माइनस A 3 2 भइहाल्यो। अब 3 भनेको रो हैन, फर्स्ट सेकेन्ड थर्ड, अब यसमा यो रोमा हुने भयो, अनि त्यसै गरी 2 भनेको कोलम, फर्स्ट कोलम यो भयो, सेकेन्ड कोलम। अब यहाँ एलिमेन्ट के हो त भन्दाखेरि यहाँ हामीले यो एलिमेन्ट भनेको A 2 3 भयो हैन, यो A 2 3 मा कति छ 4 छ, यहाँ हुनु पर्यो -4 हुनु पर्यो। यसरी चाहिँ हामीले यस्तो खालको म्याट्रिक्सको परिकल्पना गरिन्छ भने हामीले यस्तो खालको म्याट्रिक्सलाई चाहिँ स्क्यु सिमेट्रिक म्याट्रिक्स भनेर भन्छौँ। यहाँ तपाईँले यो डेफिनेसन तपाईँले पढ्नुभयो भने चाहिँ अलिकति बुझ्न सक्नुहुन्छ। पहिला यो बुझ्ने कोसिस गर्नुहोस् र साथसाथमा मैले यसको बारेमा पनि धेरै भने कि स्क्यु सिमेट्रिक म्याट्रिक्स चाहिँ कस्तो हो भन्ने कुरा। सो अर्को एउटा महत्त्वपूर्ण छ म्याट्रिक्सको बारेमा, सब म्याट्रिक्सको बारेमा चाहिँ म तपाईँलाई थोरै बताउँछु। यो नामबाट पनि काफी छ कि जस्तो सब म्याट्रिक्स भन्न साथ चाहिँ के हो त सब म्याट्रिक्स भन्दाखेरि जस्तो कुनै पनि म्याट्रिक्सबाट चाहिँ हामीले केही र अथवा केही कोलमलाई चाहिँ हामीले हटाएर हामीले चाहिँ म्याट्रिक्स बनाउन सकिन्छ। जस्तो मानौँ हामीसँग कुनै एउटा म्याट्रिक्स छ अरे, ए भनेको 1 2 3 4 5 6 7 8 9। अब यो म्याट्रिक्स मानौँ हामीसँग छ भने जस्तो हामीले कुनै चिजहरू चाहिँ हटाइदियो हैन, जस्तो भनेको यति पार्टलाई हामीले हटाएर पनि कुनै अर्को म्याट्रिक्सको परिकल्पना गर्न सक्ने भयो। जस्तो यो भनेको कुनै अर्को म्याट्रिक्स बी भनेर लेखौँ, यो भनेको 1 4 2 5, यसरी चाहिँ हामीले अर्को म्याट्रिक्स पनि बनाउन सक्ने भयो यही म्याट्रिक्सबाट। सो अब हामीले सब म्याट्रिक्स भने कसरी लेख्न सक्छौँ भन्दाखेरि a new matrix obtained by omitting some row and or columns from a given matrix is called The sub matrix, यसरी हामीले लेख्न सक्छौँ। सो टाइप्स अफ म्याट्रिक्समा चाहिँ तपाईँले बुझ्नुपर्ने यिनै कुराहरू हुन्। अनि हामीले भनेको अर्को नेक्स्ट भिडियोहरूमा चाहिँ यो टाइप्सहरूको बारेमा चाहिँ बेसमा चाहिँ हामीले विभिन्न एक्सर्साइजहरू गर्नेछौँ कि ताकि तपाईँले चाहिँ योभन्दा फर्दर बुझ्नको लागि सजिलो होस् भनेर। सो यसमा पनि तपाईँले केही कुराहरू कन्फ्युज अनि मैले भन्दा भन्दै पनि कतिपय कुराहरू मिस्टेक पनि भनेको हुनसक्छ। त्यस्तो कुरा तपाईँले केही फाइन्ड आउट गर्नुभएको छ भने प्लिज तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ। केही तपाईँसँग क्युरियोसिटी त्यस्तो केही छ भने पनि तपाईँले कमेन्टमा लेख्नुहोस्, म चाँडोभन्दा चाँडो तपाईँलाई चाहिँ त्यसको रिप्लाई गर्ने कोसिस गर्नेछु। Thank you.